अनि अब चाहिँ मैले चाहिँ हजुरहरूलाई एउटा डिजाइनलाई हजुरले हैन सेम टु सेम कसरी गराउन सक्नुहुन्छ, हजुरले स्टार्टिङमा प्र्याक्टिस गर्दा चाहिँ आफ्नो डिजाइनिङको जुन अलरेडी प्रिपेयर्ड डिजाइन्सहरू छ त्यहीबाट चाहिँ हजुरहरूले सिक्नुपर्ने हुन्छ है। किनभने स्टार्टिङमा हामीसित खासै क्रिएटिभिटी पनि हुँदैन अनि कुन तरिकाले चाहिँ हामीले डिजाइन चाहिँ बनाउन सक्छौँ भन्ने चाहिँ हामीले नि टुल्सहरू पनि युज गर्न सिक्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ हजुरले आज यो डिजाइनहरू चाहिँ हामीले रिप्लिकेट गर्न गइरहेको छौँ। अनि सो मैले चाहिँ स्टार्टिङबाट हजुरलाई भनिदिन्छु कि डिजाइन कपी गर्दा अथवा कुनै पनि डिजाइन हेर्दा स्टार्ट कसरी गर्ने। सो हजुरले यो डिजाइनमा हेर्न सक्नुहुन्छ। लेट चाहिँ अहिलेको लागि चाहिँ यो डिजाइनमा मात्रै फोकस गर्नु है त, दायाँ बायाँ कतै नहेरिकन यहाँ मात्रै फोकस गरौँ है त। सो यो डिजाइनमा धेरै कम्पोनेन्ट्सहरू जस्तो चाहिँ हजुरलाई लाग्छ होला, तर हजुरहरूले गर्ने के हो भन्दा चाहिँ पार्ट पार्टमा डिभाइड गर्ने। यसलाई चाहिँ हजुरले, सरी यो चाहिँ अर्कै कलर भएछ, मैले अलिकति देखिने कलर गराइदिन्छु है त, सपोज रेड। हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ सेक्सन छुट्याउनुहोस् के, यसलाई एउटा सेक्सन्स गराइदिनुहोस् हैन। अब यो एउटा कम्पोनेन्ट भयो हैन, अनि यो एउटा कम्पोनेन्ट भयो हैन, यो एउटा कम्पोनेन्ट भयो हैन, यो वाला एउटा कम्पोनेन्ट भयो, बिचको यो ठुलो एउटा कम्पोनेन्ट भयो, अनि यसको ब्याकग्राउन्डमा एउटा चाहिँ यो वाला एउटा कम्पोनेन्ट भयो जुन कि एउटा रेक्टेङ्गल पास अक्रस भएको छ। अब हजुरहरूले चाहिँ केही गर्नु पर्दैन, हजुरले आफ्नो आँखाको युज गर्नुहोस्। के गर्नुहोस् भन्दा हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि सबैभन्दा पछाडि के छ। हजुरहरूले सधैँ डिजाइन कपी गर्दा के गर्नुहोस् भन्दा प्र्याक्टिस गर्दा है, आफूले प्र्याक्टिस गर्दा अथवा आफूले डिजाइन गर्दा पनि सबैभन्दा ब्याकमा के छ कुरा, के कम्पोनेन्ट सबैभन्दा पछाडि छ त्यसबाट चाहिँ हजुरले सुरु गर्न सक्नुहुन्छ है। सो यो डिजाइनमा सबैभन्दा पछाडि भएको कम्पोनेन्ट भनेको चाहिँ यो ग्रिन कलरको रेक्टेङ्गल हो। ग्रिन त भन्दिनँ, टिल कलरको चाहिँ यो एउटा रेक्टेङ्गल छ हैन। सो यो रेक्टेङ्गल चाहिँ सबैभन्दा पछाडि छ। अब यसलाई चाहिँ हामीले चाहिँ ड्र गर्न सक्नु पर्यो। यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ त सिम्पली है, मैले एकदम सिम्पली सिकाउँछु, हजुरले सँगै सँगै फलो गर्नुहोस् है। एउटा चाहिँ एकदम लामो खालको एउटा रेक्टेङ्गल हजुरले यसरी जेनेरेट गर्नुहोस् हैन। अब जेनेरेट त भइसक्यो, यसको स्ट्रोक चाहिँ छैन जुन कि हजुरले यहाँबाट घटाउन सक्नुहुन्छ है। हजुरले मेरो माउसलाई फलो गर्नुहोस्, सँगै सँगै ल्यापटपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ है। त्यसपछि हजुरले चाहिँ यसलाई घटाइदिनुहुन्छ। अब यसको कलर त यो टिल कलर छ नि त। अब हामीले के गर्छौँ भन्दा अब यसको फिल गर्ने पालो आउँछ है। फिल गर्दा चाहिँ हामीले सधैँ के गर्छौँ भन्दा चाहिँ हामीले यो जुन कलर छ नि त्यसको चाहिँ हेक्स कोड चाहिँ हामीले युज गर्छौँ होइन। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कति कति बेला चाहिँ यहाँ के के दिन्छ भन्दा हामीलाई आइड्रपर टुल दिन्छ कि, तर यो प्रोजेक्ट चाहिँ मैले चाहिँ झुक्केर चाहिँ CMYK फर्मेटमै गराइसकेको छु, किनभने चाहिँ यो चाहिँ पोस्टर हो नि त, त्यही भएर त मैले यसमा गराइरहेको छु। अनि के गर्छौँ भन्दा हामीले आइड्रपर टुल लिन्छौँ, यहाँ छ आइड्रपर टुल, जसले चाहिँ यो पुरै कलर यसलाई चाहिँ कपी गरिदिन्छ कि यसरी। हजुरहरूको जुन सेप लिनु भएको छ त्यसलाई चाहिँ यो आइड्रपर टुलमा यसरी सेलेक्ट गरेर जहाँ क्लिक गरे पनि त्यसकै कपी चाहिँ यसले कलर गरिदिन्छ है। हजुरले यहाँ हेर्न सक्नुहुन्छ है, जुन कलरलाई हजुरले ट्याप गर्नुहुन्छ त्यसैले चाहिँ यसले कपी गर्छ कलर। अब हामीले यसलाई के गर्छौँ भन्दा सिम्पली जस्ट यसरी रोटेट गरिदिन्छौँ होइन। यो चाहिँ हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ है। सबैले सँगै सँगै ट्राई गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ सजिलो हुन्छ, बानी पनि बसिहाल्छ है। अब जुन जुन पार्ट चाहिन्न हजुरले त्यसलाई चाहिँ यसरी घटाउनुहोस् है त। नचाहिने कुरालाई चाहिँ यहाँ राखेर खासै काम हुँदैन। अब यसको साइज चाहिँ अलिकति मोटो छ भनेपछि यसलाई चाहिँ हामीले अलिकति एक्सटेन्ड यसरी गरिदिन्छौँ। सो यसको काम चाहिँ यति नै हो है त। यसलाई अलिकति लामो गराइदिने अनि अलिकति मोटो गराइदिने, यति भयो त भइहाल्यो होइन। यो डिजाइनको सबसे पछाडिको सबसे ब्याकमा भएको पार्ट चाहिँ यो डिजाइनको सकियो होइन। अब त्यसपछिको सबैभन्दा पछाडि के छ, हामीले पार्ट बाई पार्ट गर्ने हो है। सबै कामहरू चाहिँ हामीले पार्ट बाई पार्ट गर्ने हो। सबैभन्दा सुरुमा चाहिँ हामीले भिजुअल पार्टहरूलाई बढी अलिकति फोकस गरिरहेको छ। सो हामीले चाहिँ यहाँ अब यो सर्कलवाला जुन यो पार्ट छ नि, यो सर्कलवाला यो केटी भएकोवाला पार्ट, त्यो पार्ट चाहिँ हामीले गर्छौँ। अब यो डिजाइनमा के छ भन्दा चाहिँ एउटा ठुलो सर्कल छ जसलाई चाहिँ सिजरले काटेको छ कि यहाँबाट सिजरले काटेको छ, यो पोइन्टलाई सिजरले काटेको छ अनि यहाँ पोइन्टलाई डिलिट गरेछ। हजुरले चाहिँ बुझ्नुपर्छ है, यो डिजाइन हेर्दा चाहिँ योमा के भइरहेको छ भनेर चाहिँ हजुरले सुरुमै बुझ्नुपर्छ है। हजुरले डिजाइन्सहरू सिकिराख्दा प्र्याक्टिस गरिराख्दा यसमा के भइरहेको छ भनेर चाहिँ हजुरले बुझ्नुपर्छ। अब हामीले के गर्छौँ भन्दा चाहिँ यो ठुलो जुन यो ब्राउनवाला सर्कल छ त्यसलाई चाहिँ हामीले गराउँछौँ। यसलाई चाहिँ हजुरले इलिप्स टुल युज गर्नुहोस्। नर्मली सबसे सेन्टरमा गएर एउटा ठुलो सर्कल यसरी बनाइदिनुहोस्। अब यसको फिल के छ भन्दा चाहिँ नन छ है, फिल चाहिँ यसको नन छ, जुनको मतलब चाहिँ के हो भन्दा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ नन फिल छ होइन। तर यसको स्ट्रोक त एकदम मोटो छ। अब हजुरले यसको स्ट्रोक चाहिँ यसरी बढाइदिन सक्नुहुन्छ है आफ्नो प्रिफरेन्सेस अनुसार। अनि यसको कलर कुन छ भन्दा ब्राउन कलर छ। अब हजुरले यसको कलरमा सिलेक्ट गरेर ब्राउन कलर यसरी बनाइदिनुहोस्। यति सिम्पल हुन्छ कि डिजाइनिङ। हजुरले देख्नु नि मैले कति छिटो यो कुरा मैले बनाइसकेँ। ब्राउन कलरको छ, अलिकति डार्क ब्राउन रहेछ भनेपछि यसलाई हामीले अलिकति डार्कर सेड अफ ब्राउन गराइदिन्छौँ। सेम जो त भएछ अहिलेसम्मको सबै।
अब के भइरहेको छ भन्दा चाहिँ हजुरलाई मैले भनिसकेको छु कि यहाँबाट एउटा सिजर टुलले चाहिँ काटेको छ कि, किनभने फुल सर्कलमा एउटा सानो एडजस्टमेन्ट चाहिँ यसले गरिदिएको छ। अब हामीले के गर्छौँ भन्दा सिजर टुल युज गर्छौँ, यो पोइन्टलाई क्लिक गर्छौँ अनि जुन पोइन्ट हामीलाई चाहिएको छैन त्यसलाई फेरि क्लिक गर्छौँ। अब के हुन्छ भन्दा सिजर टुलले हजुरले मेरो अगाडि हेरिसक्नु भयो होला, सिजर टुलले फेरि काटिदिन्छ कि। यस्तो भएपछि त हाम्रो त यो र यो त सेम भयो नि त, केही पनि डिफ्रेन्स छैन। भनेपछि हामीले यसलाई अब डिलिट गर्न सक्यौँ। हजुरले डिलिट गर्नको लागि चाहिँ किबोर्डमा डिलिट की चाहिँ थिच्न सक्नुहुन्छ है। हजुरलाई यदि त्यो कुरा पनि थाहा छैन भने चाहिँ किबोर्डमा चाहिँ नर्मल्ली हजुरले डिलिट की थिच्नु भयो भने चाहिँ हजुरको डिलिट गरिदिन्छ होइन। अब त्यसै गरी हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा अब सेम टु सेम कपी गर्दा हजुरले अलिकति स्ट्रोक पनि घटाउन सक्नुहुन्छ होइन। हजुरले सेम टु सेम चाहिएछ भने अथवा साइज अलिकति घटाउन पर्ने छ भने हजुरले यो पनि घटाउन सक्नुहुन्छ। सो लगभग अहिलेसम्म चाहिँ उस्ता उस्तै चाहिँ भइसकेको छ। अब त्यसपछिको हाम्रो मेन के छ भन्दा चाहिँ यो इमेज छ। यो इमेज कसरी राख्ने भन्ने भयो होला हजुरलाई। यो चाहिँ के छ भन्दा चाहिँ यसले क्लिपिङ मास्क युज गरिरहेको छ कि। हजुरलाई क्लिपिङ मास्क कसरी गर्ने भनेर चाहिँ मैले हजुरलाई भनिदिन्छु। के हुन्छ भन्दा क्लिपिङ मास्क गर्दा सधैँ हामीसित चाहिँ एउटा सर्टेन सेप हुन्छ होइन। अब लेट्स चाहिँ एउटा अहिलेलाई भिजुअल गर्नको लागि चाहिँ एउटा कुनै फिल गरिदिउँ होइन। अनि स्ट्रोक चाहिँ हामीले यसलाई जिरो गराइदिन्छु, मैले अहिलेको लागि चाहिँ यसलाई जिरो गराइदिन्छु। अनि त्यसपछि लेट्स चाहिँ अहिले चाहिँ हामीसित चाहिँ एउटा इमेज छ कि। ल अहिले लेट्स चाहिँ यो मैले चाहिँ यही प्रोजेक्टको लागि एउटा यो फोटो डाउनलोड गरेर राखेको थिएँ। सो अब यो इमेज चाहिँ छ। अब हामीले त यसलाई सर्कलभित्र राख्नु पऱ्यो नि त, यो सर्कलभित्र राख्नु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ भन्दा चाहिँ यो जुन फिमेल लेडी हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि यसरी ल्याउँछौँ। अब आफ्नो अनुसार चाहिँ एडजस्ट गर्ने, सायद त अब आफूले एडजस्ट गर्न पऱ्यो। अब हामीले चाहिँ यसले सबै यसरी मजाले एडजस्ट गरिसकेपछि चाहिँ के हुन्छ भन्दा अब जुन सेपलाई हामीले क्लिपिङ मास्क गर्ने हो, क्लिपिङ मास्क भनेको के हो भन्दा क्लिप गर्ने क्या, काट्ने, एउटा ठाउँबाट काटेर अर्को ठाउँमा जोड्नेलाई चाहिँ हामीले क्लिपिङ मास्क भन्छौँ। अनि यो चाहिँ हामीले क्लिपिङ मास्क युज गर्दा के हुन्छ भन्दा चाहिँ एउटा सर्टेन सेप छ, लेट्स चाहिँ अहिलेको लागि रेक्टेङ्गल भयो होइन। अब हामीले यही इमेजमा यसलाई लगेर यसरी दुईटालाई सेलेक्ट गरेर हामीले यसरी यहाँ क्लिक गरेर क्लिपिङ मास्क गऱ्यौँ भने के हुन्छ भन्दा चाहिँ उसको रेक्टेङ्गलमा चाहिँ यो लेडीको चाहिँ फिगर चाहिँ त्यही रेक्टेङ्गुलर सेपमा चाहिँ यसरी काटेर आएको हुन्छ कि। तर यसको फुल फोटो त यो फुल थियो नि त, सुरुमा त यस्तो फुल थियो, तर हामीले क्लिपिङ मास्क गरिसकेपछि चाहिँ यो चाहिँ यही रेक्टेङ्गुलर सेपमा जान्छ कि। तर अहिलेको लागि चाहिँ मैले हजुरलाई सर्कलको बारेमा भन्दैछु, सो त्यही भएर चाहिँ सर्कलको कुरा गरौँ है त। सो क्लिपिङ मास्क गर्नको लागि के गर्छौँ भन्दा चाहिँ सबैभन्दा सुरुमा चाहिँ जुन लेडी हुनुहुन्छ त्यो चाहिँ हजुरले यसरी अगाडि राख्नुहुन्छ होइन। अब आफूलाई चाहिए अनुसार पोजिसन एडजस्टमेन्ट गर्नको लागि चाहिँ सकेसम्म चाहिँ अगाडि राखेर गर्नु होला। अब त्यसपछि के गर्छौँ भन्दा हामीले सधैँ सेपलाई चाहिँ माथि ल्याउँछौँ के। सेपलाई माथि ल्याउने भनेको सेपलाई ब्रिङ टु फरवर्ड अथवा ब्रिङ टु फ्रन्ट। यसको लागि चाहिँ मैले सर्टकट कीमै हजुरलाई एक्सप्लेन गरिसकेको थिएँ। अब के गर्नुहोस् भन्दा हजुरले यसलाई नर्मली दुइटैलाई सेलेक्ट गर्नुहोस् यसरी होइन। दुइटालाई सेलेक्ट गर्न अगाडि चाहिँ के गर्नु पर्यो भन्दा फिमेललाई चाहिँ पछाडि, सेपलाई अगाडि भनेपछि सेपमा राइट क्लिक गरेर हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ एरेन्जमा गएर ब्रिङ टु फ्रन्ट यसरी गरिदिन सक्नुहुन्छ होइन। त्यसपछि अब इमेज त यहाँ छँदैछ, तर यो येल्लो कलरको सर्कल पनि छ। अब के गर्छौँ भन्दा हामीले दुइटालाई यसरी मजाले सेलेक्ट गर्छौँ। त्यसपछि फेरि राइट क्लिक गरेर मेक क्लिपिङ मास्क भनेर यसरी क्लिक गरिसकेपछि यसको चाहिँ क्लिपिङ मास्क यसरी क्रिएट हुन्छ। अब यही कुरा चाहिँ हामीले के गर्ने भन्दा यही फोटोलाई चाहिँ यहाँ राख्ने हाम्रो काम। अब के गर्छु भन्दा मैले यो माथिकोलाई चाहिँ खासै चलाएन, त्यसैले ल्याएर यहाँ राखिदिउँला है त। अब हामीले फेरि के गर्छौँ, एउटा इलिप्स बनाउँछौँ। अब यहाँ इलिप्स चाहिँ यो अलिकति स्काई ब्लू टाइपको इलिप्स छ के। अब त्यसलाई के गर्छौँ भन्दा चाहिँ मजाले एउटा इलिप्स बनाउँछौँ होइन, अलिकति म्यानेज गरेर बनाउँछौँ है। यो चाहिँ हामीले एकदम ख्याल गरेर बनाउनु पर्ने हुन्छ। सेन्टर एलाइनमेन्ट सबै एलाइनमेन्टहरू चाहिँ हामीले हेरेर चाहिँ बनाउनु पर्ने हुन्छ है। यो हजुरले डिजाइन बनाउँदा पनि ख्याल गर्नु होला। यो फोटोको चाहिँ सेन्टरमा छ इमेज, सो त्यही भएर चाहिँ हामीले यो सर्कललाई चाहिँ सेन्टर एलाइन गऱ्यौँ। अब यसलाई अलिकति ठुलो चाहिँ हामीले यसरी अल्ट थिचेर चाहिँ गर्ने भयौँ। अनि त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा चाहिँ यो इमेजलाई चाहिँ हजुरले यहाँ ल्याउन सक्नुहुन्छ यसरी। अनि यसलाई के गर्ने भन्दा साइज एडजस्टमेन्ट आफ्नो रिक्वायरमेन्ट्स अनुसार चाहिँ गर्न सकियो। अनि यो इमेजलाई ब्रिङ टु फ्रन्ट गरिदिने यसरी। सो यो भइसकेपछि हजुरको के हुन्छ भन्दा चाहिँ हजुरको चाहिँ जस्तो टाइपको हजुरले खोज्नु भएको त्यस्तै टाइपको चाहिँ यो बनिदिन्छ के। त्यस्तो भइसकेपछि चाहिँ हजुरलाई अलिकति सजिलो हुन्छ। यो एडजस्टमेन्टको काम चाहिँ हजुरले आफै गर्नुहोस् है। हजुरले अब डिजाइन हेरिकन आफैले गर्न सक्नुहुन्छ। अब हामीले के गर्छौँ भन्दा यो पछाडिको येल्लो कलरलाई फेरि अघि जस्तै आइड्रपर टुल युज गरेर यो युज गर्छौँ। भइ त हाल्यो, त्यही त हो काम, यहीँ त भइरहेको छ। जस्ट यो फिमेलको फोटो अलिकति डिफ्रेन्ट छ, अरू त जेको त्यही भइसक्यो। अब यहाँ धेरै कुरा चाहिँ अब केही पनि छैन है त। हजुरले अब यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, यो सेक्सन बनाउनु पर्यो, अब त्यो केही जो छैन। सबैभन्दा सुरुमा चाहिँ हामीले लेफ्ट साइडबाट जाऊँ है त, किनभने यहाँ चाहिँ हजुरले लोगो देख्न सक्नुहुन्छ।
मैले चाहिँ हजुरलाई लोगो कसरी बनाउने भनेर पनि सिकाइदिन्छु। अब लोगो बनाउनको लागि चाहिँ हजुरलाई सेप्सको अन्डरस्ट्यान्डिङ हुन चाहिँ एकदम जरुरी छ है। हामीले कुन सेप्सलाई कसरी युटिलाइज गर्न सक्छौँ भन्ने कुरा चाहिँ हजुरले एकदम जान्नुपर्ने हुन्छ। अब यहाँ हजुरले यसरी हेर्न सक्नुहुन्छ, धेरैजनालाई देख्दा त यो त लभ सेप छ कि यस्तो खालको लभ सेप छ कि जस्तो लाग्यो होला होइन, तर यो चाहिँ त्यस्तो छैन। यसले के गरिरहेको छ भन्दा एउटा रेक्टेङ्गल लिइरहेको छ। यो हजुरले ट्राई गर्नुहोस् है, म सँगै सँगै गर्न सक्नुहुन्छ। अब यसको कलर चाहिँ रेड राखिदिउँ अहिलेको लागि, अब मिलेसम्म चाहिँ यहीँवाला चाहिँ रेड राखिदिउँ है त। अब यस्तो टाइपको रेड छ होइन। के गरिरहेको छ भने यसले यस्तो रेक्टेङ्गललाई मजाले यसरी रोटेट गरिदिएको छ। रोटेट गरिसकेपछि चाहिँ मैले हजुरलाई सिकाएको थिएँ कि डाइरेक्ट सेलेक्सन टुल भन्नेले चाहिँ एक साइडको मात्रै हजुरको चाहिँ सेप चाहिँ चेन्ज गरिदिन सक्छ, राउन्ड गर्न सक्छ, अथवा कुनै पाथ छ त्यसलाई मात्रै हामीले एक पालीमा युज गर्न सकिन्छ भनेर मैले हजुरलाई पहिले भनेको थिएँ। के गरिरहेको छ भन्दा यसले डाइरेक्ट सेलेक्सन टुल यसरी युज गरेर हजुरहरूको एङ्कर पोइन्ट्सहरूलाई चाहिँ यसले एकदम मजाले युटिलाइज गरिरहेको छ कि। अब के गरेको छ भन्दा माथिकोलाई डाइरेक्ट सेलेक्सन टुल युज गरिसक्यो। अब फेरि यसले सेलेक्ट गर्छ। सेलेक्ट गरेपछि हजुरले फेरि डाइरेक्ट सेलेक्सनमा गएर सिफ्ट थिचेर एउटा यो अनि एउटा यो पोइन्ट, दुईटा पोइन्टलाई चाहिँ हजुरले अलिकति यसरी भित्र ल्याउनु भयो भने चाहिँ यो सेप चाहिँ बन्छ। अनि त्यसपछि यहाँ हजुरले सानो यस्तो कर्भ देख्न सक्नुहुन्छ कि, त्यसको लागि चाहिँ हामीले कर्वेचर टुल युज गर्छौँ। यसरी क्लिक गरेर अब सानो हजुरले यसरी कर्भ चाहिँ आफै पनि जेनेरेट गर्न सक्नुहुन्छ है त। यो हजुरले आफ्नो प्रिफरेन्सेस अनुसार चाहिँ आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि चाहिँ ठिक्क ठिक्क टाइपको गराएँ है त। सो यही सेप चाहिँ हजुरहरूको यसमा छ। अब यो भित्रको कुरा कसरी बनाउनु भयो भन्ने चाहिँ हजुरलाई धेरै जो कन्फ्युजन हुन्छ। सो अहिलेको लागि चाहिँ हामीले एउटा डायमन्ड टाइपको सेप नै युज गर्छौँ है। यो हट सेप टाइपको छ, हजुरले डायमन्ड सेप जसरी पनि यो कुरालाई चाहिँ लिन सक्नुहुन्छ। मैले चाहिँ यसलाई अलिकति माथि लिन्छु है त, यो साइजलाई यसलाई अलिकति आइडेन्टिकल गराउनको लागि चाहिँ त्यस्तो गराएको है। सो यो कुरा चाहिँ यति नै छ। अब यही कुरालाई चाहिँ हामीले यहाँ ल्याएर यसरी टाँस्छौँ। अब यही कुरालाई यसरी ड्र्याग गरेर यसलाई चाहिँ साइज ट्याक्क मिलाएर है, ट्याक्क मिलाउनु पर्ने हुन्छ साइज चाहिँ डिजाइन कपी गर्दा। अनि यस्तो गरेर चाहिँ हजुरले यसलाई यहाँ राखेर अब लोगो भनेर चाहिँ हजुरले टेक्स्ट एड गर्नुपर्ने हुन्छ है। सो यो कुरा चाहिँ यहाँ राखिसकेको छु मैले। अब अलिकति साइड एडजस्टमेन्ट हजुरले पनि गर्न सक्नुहुन्छ। अब यो भइसकेपछि यसको साइडमा के लेखेको छ भन्दा लोगो भनेर लेखेको छ। जस्ट सिङ्गल क्लिक गर्नुहोस् यसरी। सिङ्गल क्लिक गरेपछि हजुरको टेक्स्ट आइहाल्छ। अनि लोगो भनेर टेक्स्ट राखिसकेपछि चाहिँ हजुरले अब यसको साइज बढाइदिनुहोस्। भेरी सिम्पल छ, यो लास्टै सिम्पल छ। हजुरले सँगै सँगै गर्नुभयो भने चाहिँ एकदम मजाले बुझ्नुहुन्छ है। यसको साइज चाहिँ अलिकति ठुलो रहेछ। सो यसको चाहिँ हामीले अब साइज पनि लोगो भनेर राख्यौँ। अब मेन कुरा आउँछ, हजुरले अब एलाइनमेन्ट थ्योरीको कतिजनाले सम्झिनु भएको छ है त। अब हजुरले के गर्नुहुन्छ भने सिटिआरएल आर गरेर एउटा रुलर चाहिँ यसरी खिच्नुहोस् होइन। हामीले चाहिँ के यहाँ पनि हजुरले देख्न सक्नुहुन्छ है, यो लोगोको यसको स्ट्रेट छ है। यसले चाहिँ एलाइनमेन्ट थ्योरी चाहिँ यसले फलो गरेछ, अरू केही नगरे पनि एलाइनमेन्ट थ्योरी चाहिँ यसले फलो गरेछ। अब के गर्छौँ भन्दा हामीले सेम टाइपको फन्टै यसरी युज गर्छौँ है। के छ भन्दा यहाँ चाहिँ भर्चुअल भनेर चाहिँ यसरी छ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ कि यो टेक्स्टको कलर पनि यही रेडवाला रहेछ। सो हामीले चाहिँ यही रेडवाला टेक्स्ट कलर युज गरिदिन्छौँ। भेरी भेरी सिम्पल छ है, हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ, खासै हजुरलाई फरक पर्दैन है। त्यसपछि के छ भन्दा चाहिँ फेसन सो भनेर छ ब्राउन कलरमा। अब त्यसको चाहिँ फन्ट अलिकति ठुलो छ, फेसन सो भनेर यसरी हजुर लेख्नुहोस्, फन्ट यसको अलिकति बढाइदिनुहोस्। यो गाह्रो चाहिँ छैन है, हजुरले आफैले ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि केही गाह्रो भए चाहिँ हजुरले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है, खासै हजुरले केही समस्या हुँदै हुन्न यो कुराले। अनि त्यसपछि हामीले यसको चाहिँ सकेसम्म फन्ट अलिकति बोल्ड युज गर्छौँ। अनि फन्ट थ्योरी अनुसार हजुरको के छ भन्दा चाहिँ सकेसम्म चाहिँ हामीले मल्टिपल फन्ट्स चाहिँ युज गर्ने होइन है त। एउटा डिजाइनमा फोहोरो देखिन्छ सकेसम्म। अब रोबोटो भर्खर मैले सेलेक्ट गरेँ भने रोबोटो चाहिँ युज गर्ने के, रोबोटो चाहिँ युज गर्ने। सो जसले गर्दा चाहिँ के हुन्छ भन्दा डिजाइन चाहिँ अल ओभर the place चाहिँ देखिन्न के। हजुरले एउटै डिजाइनमा फरक फरक टाइपको लेख्नुभयो भने चाहिँ हजुरको चाहिँ डिजाइन चाहिँ एकदम अलिकति नराम्रो टाइपको देखिन सक्छ है। सो हामीले चाहिँ यति सबै काम चाहिँ सकियो। अब यो सकियो, मेन पार्ट सकियो। अब के नै छ र यो डिजाइनमा? एउटा रेक्टेङ्गल बनाएर फेब 18 2022 लेखिदिने, अनि लाइभ अन युट्युब लेखिदिने, अनि त्यसपछि यो लेखिदिने। सो यो एकदम सिम्पल छ है। अब अहिलेको लागि चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यो थोप्लो थोप्लोवाला जुन पार्ट छ त्यसलाई चाहिँ हामीले बनाउँछौँ। त्यसलाई चाहिँ हामीले आर्टबोर्डमा बनाउनौँ है, किनभने मिस्टेक भयो भने चाहिँ हजुरलाई अलिकति गाह्रो पर्छ। के गर्नुहोस् भन्दा एकदम जुम गर्नुहोस् होइन, जुम गरेर अलिकति माथि सार्नुहोस् अनि एउटा सानो सर्कल बनाउनुहोस् होइन। सानो सर्कल चाहिँ कुन कलरको छ? ब्राउन कलरको छ। ब्राउन पनि धेरै डार्क ब्राउन छैन। अनि त्यसपछि काउन्ट गर्नुहोस् कि कतिवटा छ, 1 2 3 4वटा छ होइन। सो के गर्नुहोस् भन्दा चाहिँ यसलाई अलिकति माथि सारिदिनुहोस्, यसलाई अलिकति माथि सारिदिनुहोस् होइन। माथि सारिसकेपछि मैले हजुरलाई डुप्लिकेसन गर्नको लागि अल्ट थिच्न सिकाएको थिएँ, अल्ट थिच्नुहोस्, त्यसपछि डी डी गरिदिनुहोस् होइन। अब यही कुरा सबै यसरी सेलेक्ट गरेर हजुरले यसलाई एकचोटि तल यसरी ड्र्याग गर्नुहोस्। त्यसपछि D D D D D D D गरिसकेपछि चाहिँ हजुरको चाहिँ डुप्लिकेसन चाहिँ कम्प्लिट भइसक्यो, केही गर्नै परेन। कतिवटा छ? 1 2 3 4 5वटा छ। हामीले चाहिँ कतिवटा गऱ्यौँ? 1 2 3 4 5 6, अलिकति बढी भयो होइन, तर इट्स केही प्रब्लमै भएन। यसलाई चाहिँ हामीले CTRL G गरेर एउटा ग्रुप क्रिएट गऱ्यौँ होइन। अब यही कुरालाई हामीले ल्याएर यहाँ माथि राख्ने हो होइन, यो ग्रुप भइसकेको छ नि त। अब यसले चाहिँ हामीले यसरी ड्र्याग गरेर यहीँ माथि राख्छौँ। अब यस बेला चाहिँ के छ भन्दा चाहिँ हजुरको यो लोगोको यो सबसे माथिको यो छ नि, यसलाई चाहिँ यो लोगोको हजुरको माथिको पोइन्ट त्यसको र यसको चाहिँ यो सिधा हुनुपर्छ है। हजुरले चाहिँ यस्तो गरेर चाहिँ यसलाई चाहिँ आफै पनि एडजस्ट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हजुरको यही थोप्लोलाई चाहिँ रियुज गरिरहेको छ है। हजुरले यसलाई अल्ट थिचेर यसरी डुप्लिकेट गरिदिनुहोस्। अनि त्यसपछि यसलाई केही गर्नु पर्दैन, हजुर जस्ट सिफ्ट थिचेर यसरी रोटेट गर्न सक्नुहुन्छ है। यस्तो रोटेट गरिसकेपछि हजुरले के गर्नुहोस् भन्दा यसलाई अलिकति यतातिर सार दिएर यसलाई अलिकति पछाडि पठाइदिनुहोस्, सेन्ड ब्याकवर्ड गर्दै है। के गर्न सक्नुहुन्छ, सी कन्ट्रोल र कर्ली ब्राकेट ओपन थिच्नुभयो भने चाहिँ हजुरको सेन्ड ब्याकवर्ड हुँदै जान्छ है त। यो चाहिँ धेरै जो ब्याकवर्ड भयो। अब यसलाई चाहिँ हामीले अलिकति अगाडि ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हामीले FN F7 थिच्छौँ। अब कुन पोइन्टमा हामीलाई चाहिँ त्यो चाहिएको भन्ने कुरा चाहिँ हामीले यहीबाट हेरौँ है त। हामीलाई त्यो कुरा चाहिएको कति बेला भन्दा चाहिँ यति बेला है त। यसलाई चाहिँ हामीलाई अलिकति माथि चाहिएको भनेपछि यहाँतिर यतिखेर हो नि त चाहिएको, यहाँ हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले लेयर्स पनि चलाउन सिक्नुपर्ने हुन्छ है। अब यो भइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ भन्दा लाइभ अन युट्युबवाला टेक्स्ट, अब त्यो र त्यो यसको टेक्स्ट र यो टेक्स्ट त सेम सेम जो हुन्छ नि त, लगभग उत्रै उत्रै साइजको छ। त्यहाँ हजुरले डाइरेक्ट यसरी लगाएर यसलाई कपी गरेर लाइभ अन युट्युब लेखिदिनुहोस्। त्यसपछि यसको साइज पनि अलिकति घटाइदिनुहोस्, त्यो अनुसार त्यहाँ जे छ त्यही अनुसार चाहिँ हजुरले साइजहरू चाहिँ एडजस्ट गर्नुपर्छ है। प्र्याक्टिस गर्ने चाहिँ हामीहरूले यस्तै डिजाइन्सहरूबाटै हो है। अलरेडी जे जे डिजाइन्सहरू एभाइलेबल छ त्यही डिजाइन्सहरूबाटै प्र्याक्टिस गरेर हामीले चाहिँ डिजाइन्सहरू चाहिँ बनाउन सकिन्छ है। किनभने सुरुमा चाहिँ हामीले त्यस्तो धेरै जानेको हुँदैनौँ, सो त्यही भएर चाहिँ हामीले चाहिँ यो गर्न सक्छौँ। अब लाइभ अन युट्युब छ, अब यो युट्युबको आइकन चाहिँ मैले इमेज राखेको छैन, लास्टमा जस्ट फेब्रुअरी 18 2022 छ। यसको लागि चाहिँ हामीले नर्मल एउटा रेक्टेङ्गल टुल युज गऱ्यौँ। यसले चाहिँ अलिकति एलाइनमेन्ट चाहिँ यहाँ बिगारेको छ है। सो कतिपय मिस्टेक चाहिँ हजुरहरूले अनलाइन डिजाइन्समा पनि देख्न सक्नुहुन्छ है, एलाइनमेन्टहरू मिस्टेक यताउति चाहिँ हुनसक्छ। सो त्यति बेला चाहिँ हजुरले अलिकति आफैले पनि मैले कसरी यो डिजाइन राम्रो बनाउन सक्छु भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ सोच्नुपर्ने हुन्छ है। अब स्ट्रोकको लागि पनि हजुरले यही कलर सेलेक्ट गर्नुहोस्, अनि त्यही अनुसार चाहिँ हजुरको चाहिँ बन्छ है त। अब यसको चाहिँ अलिकति यो बढाइदिउँ। त्यसपछि अनि हामीले के गर्छौँ भन्दा चाहिँ हजुरले यसको यो त अलिकति डार्कर टिल छ नि त। अब के गर्छौँ भन्दा यो टिलको हामीले हेक्स कोड यसरी कपी गर्छौँ होइन। हजुरले फिलमा जानुहोस्, यो प्यालेट जस्तो हुन्छ कलर मिक्सर, त्यसमा गएर कन्ट्रोल सी गर्नुहोस्। अनि त्यसपछि हजुरले के गर्नु भन्दा यसमा सेलेक्ट गरेर जब स्ट्रोक हाल्नुहुन्छ त्यति बेला चाहिँ त्यहीँवाला कलर पेस्ट गरिदिनुहोस्। अनि त्यसपछि यो चाहिँ सेम कलरको हुने भयो, अलिकति डार्कर टाइपको टिल। अनि त्यसपछि जस्ट के गर्ने भन्दा फेब 18 2022 भनेर चाहिँ हामीले यहाँ लेख्न सकिन्छ है त। अनि डाइरेक्ट यहाँ हामीले टेक्स्ट लेखौँ फेब 18 2022। अब यति काम मात्रै हो कि हजुरहरूको, खासै केही जो छैन। Designing is nothing, designing is very easy के। डिजाइनिङ कब गाह्रो हुन्छ, जब हजुरले केही कुरा कम्प्लिकेट गर्न थाल्नुहुन्छ तब गाह्रो हुन्छ के। अब यही कुरालाई चाहिँ अब एक्सपोर्ट गरिदिउँ है त। मैले चाहिँ हजुरलाई सेभ गर्न चाहिँ सिकाएको छैन, मैले यति बेला चाहिँ हजुरलाई सिकाउँछु भनेर चाहिँ मैले बसेको थिएँ। सो सेभ गर्नको लागि हामीले सधैँ के गर्छौँ भन्दा सबैभन्दा सुरुमा फाइलमा जाने अनि सेभ भनेर चाहिँ यहाँ सेभ भन्ने अप्सन हुन्छ, अनि सेभ गर्नुहोस्। अनि फाइलको नाम चाहिँ मैले के राखिदिन्छु भन्दा हजुरहरूको लागि प्र्याक्टिस भनेर चाहिँ यसरी सेभ गरिदिन्छु होइन। जहाँ हजुरले त्यहीँ सेलेक्ट गर्नुहोस्। अनि एडोब इलुस्ट्रेटर भन्नेमा चाहिँ हजुरले सेलेक्ट गर्नुपर्छ है, किनभने यो चाहिँ हाम्रो इलुस्ट्रेटर फाइल हो, यो चाहिँ हाम्रो एडिटेबल फाइल हुन्छ है, यो फोटो चाहिँ होइन, यो एडिटेबल फाइल हो। अनि त्यसपछि यसलाई हजुरले यसरी सेभ गर्न सक्नुहुन्छ। अब यसले चाहिँ के के भन्छ, यसलाई चाहिँ जस्ट ओके गरिदिनुहोस्। हजुरको पिसी अनुसार चाहिँ यसले कम्प्याटिबल मोड चाहिँ हजुरले राखिदिरहेको हुन्छ है। अब हामीले यसलाई एज अ इमेज एक्सट्र्याक्ट गर्नको लागि के गर्छौँ भन्दा फेरि फाइलमा जान्छौँ, एक्सपोर्टमा जान्छौँ, अनि एक्सपोर्ट एज भन्ने अप्सन हुन्छ। अब यहाँ गइसकेपछि चाहिँ हजुरसित धेरै अप्सन हुन्छ है। यहाँ पिएनजी गराउने कि जेपिजी गराउने कि फ्ल्यास, सिएसएस, बिएमपी, हजुरसित सब अप्सन छ होइन। तर हजुरले के गर्नुहोस् भन्दा सकेसम्म चाहिँ पिएनजीमा चाहिँ हजुरले फाइल एक्सट्र्याक्ट गर्नु, किनभने चाहिँ हजुरको इमेज चाहिँ फाट्दैन के, फाट्ने हुन्छ नि हजुरको इमेज, अनि त्यो चाहिँ हुन्न। अब युज आर्टबोर्डमा हजुरले क्लिक गर्नुभयो भने चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले आर्टबोर्ड बाहिर कति कुराहरू केरेछु, त्यो कुरा चाहिँ देखाउन्न के। तर हजुरले युज आर्टबोर्ड युज गर्नुपर्छ। यदि हजुरले युज आर्टबोर्ड युज गर्नु भएन भने यो बाहिर बाहिर फोहोरो भएको पनि सबै देखाउँछ के। त्यही भएर चाहिँ सधैँ हामीले युज आर्टबोर्डमा यस्तै सेलेक्ट गरेर एक्सपोर्ट गरिदिन्छौँ।
अनि त्यसपछि ब्याकग्राउन्ड कलर व्हाइट भयो, अनि रिजोल्युसन चाहिँ HD भएपछि चाहिँ हामीले हाई गर्छौँ, टाइप अप्टिमाइज हिन्टेड, त्यसपछि ओके गरिसकेपछि चाहिँ हजुरको चाहिँ यो एज अ इमेज चाहिँ यो कुरा सेभ भइसक्यो है त। अनि त्यसपछि अब हामीले यही कुरालाई चाहिँ यहाँ गएर यसरी खोल्न सक्नुहुन्छ। अनि यसरी खोलेर हेर्दा चाहिँ हाम्रो डिजाइन चाहिँ यस्तो भएको छ है त। सो मैले चाहिँ कस्तो डिजाइनलाई कस्तो बनाएँ, अलिकति यो चाहिँ अलिकति सफा राम्रो टाइपको देखियो भनेर चाहिँ हजुरले पनि आफैले पनि हेर्न सक्नुहुन्छ, अनि आफैले पनि यो चाहिँ सँगैसँगै चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ है त। सो हजुरहरूको फर्स्ट डिजाइन चाहिँ यही नै छ, हजुरले यही अनुसार पनि आफूले प्रिपेयर गर्न सक्नुहुन्छ क्या, जसले गर्दा चाहिँ हजुरको फर्स्ट इनिसियल डिजाइन चाहिँ एकदमै राम्रो हुने भयो। अनि हजुरको इनिसियल डिजाइन राम्रो भइसकेपछि चाहिँ हजुरलाई गराइराख्न पनि मजा आउँछ नि त, गरिराख्न पनि मन लाग्छ। सो यो यति बेलाको एक्सप्लेनेसन चाहिँ यही छ। अब यसपछि चाहिँ मैले अरू डिजाइन्सहरू पनि हजुरलाई बनाएर सिकाइदिन्छु है त।